तपाईँ अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।
आज विशेष गरेर समस्या अनेक समाधान एक भनी जस्तै तपाईको यो मयूरपङ्खको बारेमा मैले व्याख्या विश्लेषण गर्दैछु। र तपाई हामीले अब भगवान कृष्णजीको शिरमा पनि तपाईको मयूरको प्वाख देखिरहेको कुरो हो र मयूरलाई तपाई हामीले चिनेका पनि छौँ। सबभन्दा त तपाईको मुख्य कुरो के हो भने यो मयूरको प्वाखले नजर दोषको लागि है, जस्तै तपाईको चाहिँ कस्तो हुन्छ भने घरमा तपाईको यस्तो वास्तु दोषको समस्या छ, नजर दोषको समस्या छ भने पनि यो मयूरको प्वाखको प्रयोगले है, मयूरको प्वाखको प्रयोगले चाहिँ यसले चाहिँ तपाईको चाहिँ नजर दोष, वास्तु दोष, माङ्गलिक दोषको लागि पनि, त्यस्तै गरेर अब आजभोलि यो कालसर्प योग, नागको दोष भन्ने चलन पनि छ, यसको लागि पनि यो मयूर पंखले अत्यन्तै तपाईको चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। र दाम्पत्य जीवनमा कठिनाई भएको छ भने पनि दाम्पत्य जीवनको कठिनाईको लागि पनि यो मयूर पंखले अत्यन्तै तपाईको वैवाहिक जीवनलाई सकारात्मक बनाउनको लागि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्छ। यो मयूरलाई राजहंस तपाईको चाहिँ पंक्षीहरूमा तपाईको चाहिँ सबभन्दा श्रेष्ठ पनि भनिन्छ। मयूरलाई चाहिँ यो सबभन्दा पंक्षीहरूमा श्रेष्ठ र सुन्दर किन मानिएको हो भने मयूरले चाहिँ तपाईको सबभन्दा नेगेटिभ कुराहरू जस्तै सर्प, बिच्छी लगायत तपाईको चाहिँ जति पनि तपाईको चाहिँ नेगेटिभ र तपाईको बढी असरदार तपाईको चाहिँ कुराहरूलाई खाएर डाइजेस्ट गर्न सक्ने भएको कारणले गर्दाखेरि तपाईको चाहिँ यो तपाईको चाहिँ के भएको भने मयूर पंख चाहिँ त्यसरी चाहिँ तपाईको सौन्दर्यता झल्केको हो। र तपाईको भगवान बुद्धले पनि के भन्नुभएको छ भने जसरी मयूरले नेगेटिभ तत्त्वहरूलाई तपाईको डाइजेस्ट गर्छ, त्यसरी सामान्य तपाई हामी जस्तो सामान्य मान्छेले पनि काम, क्रोध, लोभ, मोह र अहङ्कारलाई तपाईको चाहिँ यसलाई चाहिँ तपाईको डाइजेस्ट गर्न सकियो भने अथवा यसलाई तपाईको चाहिँ जित्न सकियो भने, यसलाई चाहिँ डाइजेस्ट गर्न सकियो भने, यसलाई जित्न सकियो भने जसरी मयूरले चाहिँ तपाईको चाहिँ नेगेटिभ कुराहरू अथवा नकारात्मक कुराहरू तपाईको चाहिँ खाएर त्यसलाई डाइजेस्ट गरेर आफ्नो सौन्दर्यता प्रकट गरेको छ, त्यसै गरी हामीले पनि यो काम, क्रोध, लोभ, मोह र अहङ्कारलाई तपाईको डाइजेस्ट गर्न सक्यौँ भने मयूर चाहिँ जसरी पंक्षीमा श्रेष्ठ भएको छ त्यस्तै गरेर तपाई हामी पनि मानवमा चाहिँ श्रेष्ठ हुन सकिन्छ। यो जन्म मृत्युको दुःख चक्रबाट तपाईको छुटकारा पाउन सकिन्छ भन्ने कुरो भन्नुभएको छ। र त्यसैले गर्दाखेरि अब सर्वप्रथम तपाईको चाहिँ अब घर बनाउँदाखेरि यदि वास्तु तपाईको चाहिँ मिलेको छैन, घरभित्र बस्दाखेरि तपाई हामीलाई सुख शान्ति तपाईको चाहिँ त्यस्तो चाहिँ तपाईको चाहिँ महसुस हुन्न भने विशेष गरेर तपाईको 3 र 3ले भाग जाने सङ्ख्या चाहिँ लाई प्रयोग गर्नु चाहिँ हुँदैन। जस्तै 3, 6, 9, 12, 15, 18, 21 यसरी मयूरको प्वाख चाहिँ एकै ठाउँ तपाईको प्रयोग नगर्ने। यदि वास्तुको तपाईको चाहिँ घरमा समस्या छ अथवा घरभित्र तपाईलाई सुख शान्तिको तपाईको महसुस भएको छैन भने घरको मूल ढोकामा तपाईको चाहिँ दुईटा, चारवटा, पाँचवटा मयूरको प्वाखलाई चाहिँ तपाईको चाहिँ राख्दाखेरि यसले चाहिँ तपाईको वास्तु दोषको लागि असाध्यै तपाईको चाहिँ सकारात्मक प्रभाव पार्छ। नम्बर 1। नम्बर दुईमा चाहिँ अब बच्चा बच्चीहरूले तपाईको चाहिँ पढ्न पटक्कै जाँगर गर्दैनन् भने यो त तपाई हामीलाई पनि पहिला यो चलन थियो, किताबमा तपाईको मयूरको प्वाख राख्ने। यो बच्चा बच्चीहरूले फिटिक्कै पढ्न जाँगर गर्दैनन् भने पनि बच्चा बच्चीको तपाईको किताबमा मयूरको प्वाखलाई राखिदिँदाखेरि त्यो मयूरको प्वाखले विशेष गरेर तपाईको चाहिँ अलिकति पढाइप्रति तपाईको रुचि जगाउने काम पनि, मतलब पढाइसँग सक्रिय गराउने शरीरमा भएका कोषहरूलाई पनि यसले चाहिँ असाध्यै पोजिटिभ बनाइदिन्छ, एक्टिभ गरिदिन्छ। र अर्को पाटो चाहिँ जन्मकुण्डलीमा नागको दोष, पहिला पहिला नागको दोष भन्ने थियो, अहिले चाहिँ कालसर्प दोष भनेर पनि भनिन्छ। जन्मकुण्डलीमा नागको दोष अथवा कालसर्प दोष छ भने अब घरमा अथवा पूजा कोठामा, घरको मूलद्वारमा अथवा बिस्तराको यो सुत्ने बिस्तरा भयो भने यसको पछाडिपट्टि दुईवटा मयूरका प्वाख राखिदिँदाखेरि तपाईँको चाहिँ त्यसले वैवाहिक जीवनलाई पनि असाध्यै सकारात्मक प्रभाव पार्छ। र जन्मकुण्डलीमा तपाईँको चाहिँ कालसर्प दोष अथवा तपाईँको त्यस्तो किसिमको अलिकति अरिष्ट योगहरू, अरिष्ट दोष।
दोषहरू छ भने पनि बिस्तराको माथिपट्टि पछाडिपट्टि तपाईँको चाहिँ वालमा दुईवटा, चारवटा अथवा पाँचवटा, 3 र 3ले भाग जाने सङ्ख्यामा चाहिँ तपाईँको राख्नु हुँदैन। यो मयुरको प्वाख राख्दाखेरि यसले वैवाहिक जीवनको लागि त तपाईँको सकारात्मक प्रभाव पार्ने नै भयो। तपाईँको त्यो कालसर्प दोष छ अथवा तपाईँलाई नजर दोष लाग्ने छ, तपाईँको चाहिँ शरीर चाहिँ तपाईँको जस्तै अब हस्पिटल गएर चेक गराउँदाखेरि डब्लुबिसी, आरबिसी, हेमोग्लोबिन, प्लेटलेट यी सबै कुराहरू ठिक छन्, तर शरीरलाई सुख शान्तिको महसुस भएको छैन भने यो मयुरको प्वाखले चाहिँ असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। अर्को बाटो चाहिँ वैवाहिक जीवन तपाईँको असाध्यै तपाईँको चाहिँ गडबड भइरहेको छ, दाम्पत्य जीवनमा श्रीमतीले श्रीमानलाई नबुझ्ने, श्रीमानले श्रीमतीलाई नबुझ्ने, एक आपसमा तपाईँको चाहिँ भावनात्मक सम्बन्ध तपाईँको बढिरहेको छैन भने त्यसमा पनि बिस्तराको पछाडिपट्टि तपाईँको चाहिँ जोडी है, वैवाहिक जीवनको लागि त तपाईँको जोडी नै राख्न पर्छ, यसमा दुईवटा मात्रै राख्ने हो। बिस्तराको पछाडिपट्टि दुईवटा तपाईँको चाहिँ मयुरको प्वाख तपाईँको चाहिँ अब थोरै तपाईँको चाहिँ दायाँतर्फ तपाईँको ढल्काएर राखिदिँदाखेरि यसले पनि दाम्पत्य जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। र अर्को बाटो यो वैवाहिक जीवनको लागि तपाईँको विवाहको एल्बम छ भने त्यो एल्बमको पछाडिपट्टि हल्का अलिक माथि गरेर है, त्यो छोपिने गरी नै तपाईँको विवाहको एल्बमको पछाडिपट्टि तपाईँको चाहिँ एउटा श्रीमानको पछाडि एउटा श्रीमतीको पछाडि यस्तो ट्याक्क तपाईँको जोडी तपाईँको चाहिँ मयुरपङ्ख एल्बमको पछाडिपट्टि राख्दाखेरि यसले पनि तपाईँको वैवाहिक जीवनलाई भावनात्मक रूपमा जोड्नको लागि र तपाईँको वैवाहिक जीवनलाई छुट्टिन नदिनको लागि यसले पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। र तपाईँको बच्चा बच्ची एकदमै सानो छन्, जस्तै 1 महिना, 2 महिना, 4 महिना अथवा वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्षको बच्चा बच्चीहरू तपाईँको चाहिँ नजर दोषहरू लाग्ने, तपाईँको सानोतिनो सानोतिनो बिमारीहरू भइराख्ने यो अवस्था छ भने उनीहरूलाई मयुर पङ्ख है, मयुरको जस्तै 10, 15, 20, 25 वटाको चाहिँ मयुरलाई एकमुष्ट गरेर त्यो मयुरको पङ्खा बनाएको हुन्छ, यस्तो हाते पङ्खा जस्तो। त्यो पङ्खालाई तपाईँको चाहिँ बच्चाहरूलाई यसो चाहिँ तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ हम्किँदाखेरि धामी कहाँ गए पनि तपाईँलाई गर्ने त अरू केही पनि गर्दिनन् उनीहरूले। त्यो मयुर पङ्खले यसो त्यो सानो बच्चालाई चाहिँ तपाईँको चाहिँ त्यस्तो भयो भने यसो तपाईँको चाहिँ त्यो मयुर पङ्खको हावाले चाहिँ त्यो नेगेटिभ तपाईँको चाहिँ इनर्जीलाई त्यो बच्चाहरूमा आउने भएको त्यो नजर दोषलाई चाहिँ तपाईँको त्यसले जसरी तपाईँको चाहिँ झाडुले तपाईँको भित्रको तपाईँको चाहिँ फोहोर मैलालाई बढारेर बाहिर गरिदिन्छ, त्यस्तै मयुरको प्वाखबाट बनेको मयुर पङ्खले चाहिँ त्यो बच्चा बच्चीहरूको तपाईँको चाहिँ नजरदोष अथवा तपाईँको चाहिँ त्यो अब भनौँ न भूत प्रेत जे छ त्यो चाहिँ नजरदोषको लागि पनि बच्चाहरूलाई मयुर पङ्खको हावाले चाहिँ तपाईँको अति तपाईँको चाहिँ फाइदा गर्छ। र अर्को बाटो मयुर पङ्ख तपाईँले घरमा ल्याउँदाखेरि है, घरमा ल्याउँदाखेरि सकेसम्म बुधबारको दिन, मयुरलाई चाहिँ तपाईँको कार्तिकेयको वाहन भनेर भनिन्छ, बुधबार चाहिँ तपाईँको कार्तिकेय अथवा कुमारको वाहन भएको कारणले गर्दाखेरि मयुर पङ्ख घरमा ल्याउँदाखेरि अलिकति तपाईँको चाहिँ नटुटेको नभाँचिएको मयुर पङ्ख बुधबारको दिन तपाईँले ल्याउनु भयो भने त्यसले तपाईँको राम्रोसँग काम गर्छ। आजको प्रस्तुतिमा विशेष गरेर हाम्रो तपाईँको यो सामाजिक कुरासँग जोडिएको विषयवस्तु, स्वास्थ्यसँग जोडिएको विषयवस्तु र वास्तु र ज्योतिषशास्त्रसँग जोडिएको विषयवस्तु भएको कारणले गर्दाखेरि मैले यही मयुर पङ्खको सेरोफेरोमा रहेर तपाईँहरूलाई मैले जानकारी दिएँ। अन्य यसै सम्बन्धी कुनै तपाईँलाई चाहिँ त्यस्तो विशेष जानकारीहरू लिन चाहनुभयो भने तपाईँले चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ पुनः हाम्रो तलको सम्पर्क नम्बरमा सम्पर्क गर्न पनि सक्नुहुन्छ। र यहाँहरूले यो जुन हाम्रो यो काठमाडौँ टिभी तपाईँले अहिले हेर्दै हुनुहुन्छ, देखिराख्नु भएको छ, यसलाई तपाईँको लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। तपाईँको लाइक, सेयर र कमेन्टले चाहिँ हामीलाई चाहिँ यसरी यो विषयवस्तुमा तपाईँको अगाडि बढ्ने प्रेरणा पनि दिन्छ। जय होस्, कल्याण होस्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।